नमस्कार यहाँहरू सबैजनालाई। आज शनिबारे श्रृङ्खला सेट 39 को जीके को फिडब्याक लिएर आएको छु म ईश्वर नेउपाने। र अब हामी चाहिँ ढिला नगरी फिडब्याकतिर लाग्छौँ। अब हेरौँ एक नम्बरतिर। एकमा जोडा मिलाउनुहोस् भनेको छ अनि यसमा चाहिँ प्रचलनकर्ता र सर्वप्रथम भनेर सोधेको छ। यसमा हेरौँ एमा प्रजातन्त्र भनेको चाहिँ ग्रिस, यो चाहिँ लोकसेवाले सोधिरहेको क्वेसन हो। बीमा अनि वैज्ञानिक नापतौल भनेको चाहिँ यो जर्मन, अनि अङ्क भनेको चाहिँ अरब, अनि त्यस पछाडि अर्को मेरिट सिस्टम भनेको चाहिँ बेलायत। यो अनुसार चाहिँ हाम्रो मिल्ने भनेको ए को 3, A3 B को 4, A3 B4 भनेको दुई ठाउँ छ, यो र यो नमिल्ने भयो। अनि अर्को सी को 1 भनेको चाहिँ C1 भनेको अप्सन बीमा छ। यो अनुसार हाम्रो एन्सर बी हुने भयो। अब अर्कोमा हेर्छौँ दुईमा तलका कथनहरूमध्ये कुन कथन सही होइन भनेको छ। एमा हावाको चाप नाप्ने यन्त्रलाई ब्यारोमिटर भनिन्छ, यो चाहिँ एकदम सही छ। बीमा प्रत्येक 165 मिटरको उचाइमा 1 डिग्री सेन्टिग्रेडले तापक्रम घट्छ भनेको छ, यो पनि एकदम सही नै हो। अनि सीमा स्ट्राटस अनि सिरस कुमुलस निम्बस ज्वालामुखीका प्रकार हुन् भनेको छ, यो चाहिँ गलत हो, यो चाहिँ बादलका प्रकार हो। अनि डीमा टुन्ड्रा तथा ध्रुवीय हावापानी 60 डिग्रीदेखि 90 डिग्री अक्षांशमा पाइन्छ भनेको छ, यो चाहिँ एकदम सही हो। यो अनुसार हाम्रो एन्सर सी हुने भयो। तिनमा विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो भनेको छ। एमा जापान चाहिँ होइन, यो चाहिँ जापानमा फुजी छ ज्वालामुखी त्यो पहाड। र बीमा अमेरिका मौना लोआ सबभन्दा ठुलो भनेर सोध्दा चाहिँ मौना लोआ अमेरिकामा रहेको छ। अनि रसिया यसमा चाहिँ त्यस्तो धेरै छैन। अनि डीमा इन्डोनेसियामा चाहिँ सबभन्दा बढी हो, अप्सन डी हुने भयो यसको एन्सर। अब हामी चारमा हेर्छौँ जोडा मिलाउनुहोस् भनेको छ। यसमा ग्रह र ठुलो उपग्रह भनेर सोधेको छ। अफिसरमा यो चाहिँ खासमा सिलेबसमा त्यस्तो राखेको छैन, तर चाहिँ अगाडि सोधिरहेको छ। जस्तै कुनै ग्रहहरू चाहिँ जस्तै रातो हरियो यस्तो खालको जोडा मिलाउनुमा सोधिरहेको थियो, त्यो अनुसार यो पनि पढ्नुपर्छ, यो ख्याल गर्नुहोला। एमा बृहस्पति, बृहस्पति भनेको चाहिँ यो चाहिँ गेनिमेड हुने भयो। शनि भनेको चाहिँ टाइटन, मङ्गलको भनेको फोबे, अनि अरुणको भनेको चाहिँ टिटानिया। यो अनुसार चाहिँ हाम्रो अप्सन ए को 3 भनेको चाहिँ तिनटामा छ, यो हुने भएन। अनि B1 भनेको चाहिँ एउटा मात्रै छ, यो अनुसार हाम्रो अप्सन डी हुने भयो एन्सर। अब हामी अर्कोमा हेर्छौँ। पाँचमा तलका कथन विचार गर्नुहोस् भनेको छ। सिंहलाई नेपाल चीनको सिमाना निर्धारण सन् 1961 अक्टोबर 5 मा गरिएको थियो, यो चाहिँ एकदम सही हो यो डेट चाहिँ। अनि डबल आईमा नेपाल भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफलको हिसाबले 22औं ठुलो राष्ट्र हो भनेको छ, यो पनि ठिक छ। कोही 21 पनि छ, त्यो हेर्नु होला, 22औं हो, ठिक छ। ट्रिपल I Dang Deukhuri क्षेत्रमा चुरे पर्वतलाई थुम्की भनिन्छ भनेको छ, यो चाहिँ गलत छ। दाङ देउखुरी भनेको डन्डुवा, डन्डुवा हो। अनि यो चाहिँ कोशी पूर्व, कोशी पूर्व भनेको चाहिँ थुम्की हो। यो अनुसार चाहिँ हामीलाई विचार गर्नुहोस् भनेको छ। 1 र 2 मात्र सही हुने भयो, यसमा चाहिँ अप्सन ए हुने भयो एन्सर। छमा साक्षरता दर सबैभन्दा बढी भएका पहिलो र दोस्रो प्रदेश कुन कुन हुन् भनेको छ। यसमा बागमती भनेको चाहिँ 82.06% अनि कोशी भनेको चाहिँ 79.9 6% अनि त्यस पछाडि बागमती भइहाल्यो। लुम्बिनी, लुम्बिनी भनेको 78.06 08% अनि त्यस पछाडि बागमती भइहाल्यो। गण्डकी भनेको चाहिँ 81.7% छ। अनि बागमती भइहाल्यो। सुदूरपश्चिम भनेको चाहिँ यो चाहिँ 76.25% हो।
यो अनुसार हाम्रो अप्सन भनेको चाहिँ सीमा अप्सन सी हुने भयो, बागमती र गण्डकी सबभन्दा बढी। अब 7मा हेरौँ, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ भनेको छ। आमा दबलम, यो चाहिँ होइन, लेडिज पिक। अनि कुम्भकर्ण जुन्नु, जुन्नु अथवा फत्तालुङमा पनि भनिन्छ। अनि चोयु, चोयु भनेको चाहिँ ट्रिक्विसिस गणेश भन्छ। अनि यो चाहिँ डी चाहिँ यो नेपालको माउन्ट फुजी भनेर चिनिने भनेको चाहिँ मनास्लु हुने भयो, अप्सन डी हुने भयो। 8मा प्रदेशगत भूभागमा वन क्षेत्र बढी भएको प्रदेश कुन हो भनेको छ। यसमा एमा कोशी होइन, यो चाहिँ कुल देशको कुल क्षेत्रफलको हिसाबमा चाहिँ भनेर सोध्यो भने चाहिँ कोशीको सबभन्दा बढी हो। अनि बीमा बागमती भनेको चाहिँ प्रदेशगत भूभागको वन क्षेत्र बढी भएको भनेको बागमती हुने भयो। यो 56 56 पोइन्ट समथिङ छ, 64 छ, त्यो हेर्नु होला। अनि कर्णालीमा चाहिँ 27 पोइन्ट समथिङ छ, त्यो हेर्नु होला। लुम्बिनीमा भनेको 51 पोइन्ट समथिङ, 51 पोइन्ट यस्तै पर्सेन्ट छ। अनि सबभन्दा कम भनेको चाहिँ यो मधेसको कम छ, यो भनेको 24 पोइन्ट समथिङ छ, त्यो हेर्नु होला। अनि यो अनुसार हाम्रो एन्सर बी हुने भयो। 9मा कुन जोडा गलत रहेको छ भनेको छ। निर्माण निर्माता भनेको छ। एमा काष्ठमण्डप, काष्ठमण्डप भनेको लक्ष्मी नरसिंह मल्ल, काष्ठमण्डप लक्ष्मी नरसिंह मल्ल, यो एकदम सही हो निर्माण। अनि बीमा तलेजु भवानीको मन्दिर महेन्द्र मल्ल, यो पनि एकदम सही छ, यो पनि सही हो। अनि सीमा लोमाथाङ दरबार आङदेन साङ्बो विष्ट, यो पनि एकदम सही हो। डीमा रानीपोवाको दरबार प्रताप मल्ल भनेको छ, यो चाहिँ गलत छ, यो गलत हो। यो चाहिँ यो खड्ग शमशेर। अनि प्रताप मल्लले भनेको चाहिँ यो रानी पोखरी यस्तै निर्माण गरेका छन्। यो अनुसार एन्सर डी हुने भयो हाम्रो गलत चाहिँ। अब हामी अर्कोमा हेर्छौँ। अर्कोमा चाहिँ 10मा विभिन्न घटेका पर्व अनुसार पहिलोदेखि पछिको कुन क्रम सही छ भनेको छ। यसमा एमा हेर्नु 62 हरण पर्व भनेको चाहिँ 1862, 1862। अनि कोत पर्व भनेको चाहिँ 1803, 1803 हो, के अरे होइन 1903, 1903 है, 1903। अनि यो चाहिँ यो पनि भण्डारखाल पर्व पनि 1903, यो 1903 हो पछाडि। अनि यो चाहिँ अलौ भनेको 1904 भनेको अप्सन ए नै हुने भयो यसको एन्सर, अप्सन ए। यो चाहिँ कोत पर्व भनेको चाहिँ यो अगाडि छ, यो भण्डारखाल पर्व भनेको पछाडि छ 1903, त्यो पनि ख्याल गरौँ है। अनि हामी 11 वालिक मताधिकारका आधारमा नेपालको पहिलो निर्वाचन कुन हो भनेको छ। यो चाहिँ यसमा वालिक मताधिकार वर्ष भनेको चाहिँ 21 वर्ष तोकेको थियो, 21 वर्ष उमेर पुरा भएकोले दिन पाउने व्यवस्था गरेको थियो। त्यो अनुसार चाहिँ पहिलो भनेको चाहिँ 2015 सालको संसदीय निर्वाचन चाहिँ हो, यो चाहिँ अप्सन ए। हामी अर्कोमा हेर्छौँ 12 नेपालको पहिलो वन मन्त्री को हुन् भनेको छ। यसमा चुडा शमशेर अप्सन ए, यो चाहिँ 2007 सालमा हो, 2007 विक्रम 2007 है। अनि अर्कोमा हेरौँ 13 निम्न कथन विचार गर्नुहोस् भनेको छ। सिंहलाई लहरे नाच डोल्पा जिल्लाको प्रचलित नाच हो भनेको छ, यो चाहिँ एकदम सही छ। डबल आईमा 2078 सालको जनगणना अनुसार 0.5% भन्दा कम जनसङ्ख्या भएका अल्पसङ्ख्यक जाति 61वटा रहेका छन् भनेको छ। अल्पसङ्ख्यक जाति 0.5 भनेको चाहिँ यो 115वटा तोकेको छ। आदिवासी जनजाति अहिले चाहिँ राणा थारूलाई पनि थपेर चाहिँ 61 पुर्या छ, ए 60 पुर्या छ आदिवासी जनजाति, त्यो पनि ख्याल गर्नु होला। यो अनुसार माथि कथन ठिक बेठिक के हो हुन् भनेर सोधेको छ। यसमा यो चाहिँ डबल I गलत भयो भनेपछि अप्सन ए हुने भयो एन्सर। सिङ्गल I ठिक, डबल I बेठिक। अब अर्कोमा हेर्छौँ 14, लतार्ने विवाह। लतार्ने विवाह कुन जातिको वैवाहिक संस्कार हो भनेको छ। यो चाहिँ यो धिमालको भनेको चाहिँ एमा सुपारी, सुपारी अनि राजी भनेको सटै साट्ने, दुलै साट्ने सटै विवाह। अनि मेचे, मेचे जातिमा भनेको चाहिँ अब दुलै लिन दुला नजाने, यो चाहिँ यसको चाहिँ संस्कार भनेको चाहिँ यो नजाने। आजकल चाहिँ यो यस पहिलेदेखिको संस्कार, अहिले चाहिँ त्यो जस मोबाइलमा भिडियो चाहिँ कल हुन्छ, हेर्ने चाहिँ हुन्छ अरे, त्यस्तो सिस्टम हुन्छ अरे। छन्त्याल, यो चाहिँ लतार्ने विवाह छन्त्याल। लतार्ने विवाह भनेको चाहिँ यो छन्त्याल जातिमा जस्तै यो काठमाडौँ सहरमा बसेर पढेर गएका केटीहरू गाउँतिर गएर राम्ररी देख्यो भने चाहिँ केटाहरूले चाहिँ लतारिहाल्ने सिस्टम छ अरे। अनि लतारिहालिसकेपछि चाहिँ ए लगिहाल्यो भन्ने अनि त्यस्तो खालको छ अरे सिस्टम चाहिँ, रमाइलो रहेछ। अब अर्कोमा हेरौँ 15, दराई जातिको भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ भनेको छ। आग्नेय, सतार सन्ताल आग्नेय, द्रविड भनेको झाँगड दाँगड द्रविड, यो चाहिँ द्रविड भाषा परिवार अन्तर्गत पर्यो। चिनियामा भनेको चाहिँ चिनियामा 73 भाषा जातिहरूको त्यो पर्छ। यसमा चाहिँ जस्तै शेर्पा, राई, लिम्बू यस्ता जातिहरू मगरहरू पर्ने भयो यसभित्र। अनि भारोपेली भाषा परिवार अन्तर्गत भनेको चाहिँ दराई, दराई भारोपेली भाषा परिवार अन्तर्गत पर्छ। अब हामी अर्कोमा हेर्छौँ। अनि 16, सही जोडा छनौट गर्नुहोस् भनेको छ। लेखक पुस्तक भनेको छ। सिंहलाईमा सिद्धिनरसिंह मल्लले कार्तिक नाच सम्बन्धी पुस्तक लेखेका थिए, यो चाहिँ एकदम सही हो। अनि डबल आईमा भनेको चाहिँ डबल आईमा भनेको चाहिँ राजा जगज्योति मल्ल हरगौरी विवाह भनेको छ, यो ठिक छ, यिनले हरगौरी विवाह लेखेका थिए। अनि अर्को हेरौँ, अर्को ट्रिपल I बुनु लामिछाने, बुनु लामिछानेले याचना महाकाव्य यो लेखेको ठिक छ, यिनले लेखेको हुन्। अनि अर्को आइबीमा भरत जङ्गम कालोसूर्य, यो पनि कालोसूर्य कृति भनेको चाहिँ भरत जङ्गमले लेखेका हुन्, यो पनि सही छ। यो अनुसार हाम्रो सही जोडा सोधेको हो, यसमा सही जोडा चाहिँ single I, double I, triple I र आइबी सबै हुने भयो। यो चाहिँ अप्सन डी एन्सर हुने भयो। अब हामी 17मा हेर्छौँ सार्क। सार्कमा सन् 2024 मा आर्थिक वृद्धि दर सबैभन्दा बढी भएको देश कुन हो भनेर सोधेको छ। यसमा भुटान, भुटान भनेको चाहिँ 4% थियो, 4% यथार्थ चाहिँ 2024 को। भारतको भनेको चाहिँ 6.5% थियो। अनि नेपालको भनेको चाहिँ 3.1% थियो। अनि बङ्गलादेशको भनेको 4.2% रहेको थियो। र यो अनुसार चाहिँ एन्सर बी हुने भयो। यो भुटानलाई चाहिँ अहिले चाहिँ 2025 मा सबभन्दा बढी, यो चाहिँ आइएमएफका अनुसार है, आइएमएफका अनुसार हो। अनि यो चाहिँ भुटानलाई चाहिँ 25मा सबभन्दा बढी 7% आर्थिक वृद्धि दर हुने भनेर चाहिँ यो आइएमएफले भनेको सबभन्दा बढी, त्यो पनि जानिराख्नु होला। अर्को 18, सातौँ कृषि गणना अनुसार कृषक परिवार बढी भएका जिल्लाहरूको कुन क्रम सही रहेको छ भनेको छ। एमा हेरौँ, झापा, झापा पछि मोरङ छ, यो धनुषा चाहिँ यसमा यो होइन। अनि त्यस पछाडि अर्को बीमा झापा मोरङ, यो चाहिँ यहाँ ठिक छ। मोरङ पछि त्यस पछाडि भनेको धनुषा, यो पनि ठिक छ। त्यस पछाडि सप्तरी होइन, सिरा हो, यो चाहिँ गलत छ। अनि अर्को सीमा हेरौँ, झापा एमा के अरे अगाडि झापा, मोरङ, धनुषा, सिरा, सप्तरी, अप्सन सी हुने भयो यसको एन्सर चाहिँ। रिटर्नको फिडब्याक एकछिनमा हुन्छ है, रिटर्नको पनि फिडब्याक हुन्छ, यो सकेर हुन्छ, हेर्दै गर्नु होला। 19, तलका मध्ये सही कथन छनौट गर्नुहोस् भनेको छ। एमा एक गाउँ एक उत्पादनको कार्यक्रमको लोगो बनाउने व्यक्ति नवज्योति सुवेदी हुन्, यो एकदम सही छ। अनि बीमा चाहिँ दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो राष्ट्र फ्रान्स हो भनेको छ। फ्रान्स होइन, गलत छ। यो भनेको चाहिँ भारत, भारत यो चाहिँ 1987 डिसेम्बर जनवरी उसमा हो। अनि अर्को सीमा बिप्पा सम्झौता गरेको अन्तिम राष्ट्र बङ्गलादेश हो भनेको छ, यो पनि गलत हो। यो चाहिँ भारत हो। भारतले चाहिँ 2011मा हो। अनि अर्को डीमा यो चाहिँ बिप्पा सम्झौतामा यो के अरे भारत चाहिँ उसमा दोहोरो करमुक्ति सम्झौतामा है, के अरे यो बङ्गलादेश चाहिँ दोहोरो करमुक्तिमा है, यो पनि जानिराख्नु। यो चाहिँ दोहोरो करमुक्ति सम्झौता यो चाहिँ 2019 सन् 2019 मार्च 3 मा है, मार्च 3 मा। ल अब अर्को हेरौँ डीमा नेपालको सबैभन्दा बढी पैठारी व्यापार भएको देश चीन हो भनेको छ। पैठारी भनेको पठाउने होइन, आउने ल्याउने भनेको यो चाहिँ भारत हो, यो चाहिँ भारतबाट हो, यो चाहिँ गलत छ। यो अनुसार हामीलाई सोधेको छ, सही कथन अप्सन ए हुने भयो यो अनुसार। अर्को 20मा जाउँ। 20मा डब्लुटिओको मल्टी फाइबर एग्रिमेन्ट व्यवस्था कहिलेबाट खारेज गरिएको भनेको यो कोटा प्रणाली, यो चाहिँ व्यापारमा कोटा तोके अनुसार चाहिँ व्यापार गर्न पाउने जस्तो सिस्टमलाई चाहिँ खारेज गरेको भनेको चाहिँ यो 2005 जनवरी 1 देखि हो। यो चाहिँ अप्सन एमा रहेको छ। अब अर्कोमा हेरौँ हामी 21मा। 21मा भनेको चाहिँ नेपालमा सञ्चालनमा आएका केबल कारहरू मध्ये सबैभन्दा पछिल्लो केबल कार कुन हो भनेको छ। यो लुम्बिनी भनेको चाहिँ 2080 80मा हो। बन्दीपुर भनेको चाहिँ 2081 हो, 2081। यो चाहिँ 2080 वैशाख 15 हो यो चाहिँ। अनि त्यसै बन्दीपुर भनेको चाहिँ जेठ 31मा हो। अनि त्यस पछाडि मौलाकालिका भनेको 2080 नै हो यो पनि। यो चाहिँ अन्नपूर्ण भनेको 2078मा हो। यो अनुसार चाहिँ हाम्रो एन्सर भनेको चाहिँ यो क्वेसनले सोधे अनुसार बी हुन्छ, यो अप्सन अनुसार चाहिँ बी एन्सर। अब हामी अर्कोमा हेर्छौँ। अर्कोमा 22 फौजी सेवा सर्वप्रथम कहिले सुरुवात भएको हो भनेर सोधेको छ। यसमा चाहिँ फौजी सेवाको सुरुवात भनेको चाहिँ सन् 2009 9 डिसेम्बर 14 देखि हो। यो चाहिँ अप्सन एमै रहेको छ यसको एन्सर। यो चाहिँ बीमा अप्सन बी भनेको चाहिँ 2017 जनवरी 1 भनेको चाहिँ नेपालमा फौजी सेवा नेपालमा है, नेपालमा एकचोटि सोधेको छ लोकसेवाले यस्तो खालको, हेर्नु होला। नेपालमा यो चाहिँ फौजी नेपालमा। अनि यो चाहिँ 3G विश्वभरि यो 3G सुरुवात। अनि त्यस पछाडि यसमा चाहिँ यो 5G नेपालमा चाहिँ 5G भनेको चाहिँ नेपालमा पछिल्लो 2023मा, सन् 2023 मा हो। यो पनि जानिराख्नु होला, कहिलेकाहीँ सोधिदिन्छ यस्तो सामान्य कुरा भए पनि। अब अर्कोमा हेरौँ 23 जोडा मिलाउनुहोस् भनेको छ। प्रसिद्ध वैज्ञानिक आविष्कार भनेको छ आर्किमिडिज। आर्किमिडिज भनेको चाहिँ यो भनेको ऐना, ऐना भनेको सर आइज्याक न्युटन भनेको चाहिँ क्यालकुलस। अनि ग्यालिलियो ग्यालिली भनेको चाहिँ हाइड्रोस्ट्याटिक ब्यालेन्स, यो चाहिँ सीको 3 हुने भयो। डीमा चाहिँ माइकल फ्राडे भनेको चाहिँ क्यापेसिटर, यो चाहिँ ए, यो भनेको चाहिँ यो हुने भएन। अनि option A2 B1, A2 B1 भनेको चाहिँ दुईटामा छ, यो पनि हुने भएन। अर्को C3 भनेको चाहिँ यो एमै छ, अप्सन ए हुने भयो एन्सर। अब हामी अर्कोमा हेर्छौँ 24 एटेची फोबिया तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ भनेको छ। यो चाहिँ किताबदेखि लाग्ने डर भनेको बिब्लियोफोबिया, यो भनेको चाहिँ बिब्लियोफोबिया। अनि कामदेखि लाग्ने डर भनेको चाहिँ यो एर्गोफोबिया।
इर्गोफोबिया। अनि रेबिजसँग लाग्ने डर भनेको चाहिँ यो चाहिँ हाइड्रोफोबिया है। यो रेबिजदेखि लाग्ने डरलाई हाइड्रोफोबिया हो। अनि असफलतादेखि लाग्ने डर, यदि कसैलाई लोकसेवा पढ्दा पढ्दै असफलताको डर लागिरहेको छ भने चाहिँ तपाईँहरूलाई भनेको एटेचिफोबिया लाग्यो भनेर सम्झिनु होला। यो चाहिँ अप्सन डी हुने भयो यसको answer. 25, Albert Einstein world award of science 2025बाट सम्मानित हुने व्यक्ति को हुन् भनेको छ। एमा ली डेरेन, यो चाहिँ होइनन्। बीमा प्रोफेसर बान्टवल जयन्त बालिगा भनेको छ, यो पनि होइनन्। अनि इमा इस्क विलर्सलेब होइन, यो पनि। अनि डीमा प्रोफेसर मर्कुरी जी कानान्टाजिट्स भने यो चाहिँ हो अप्सन डी। अब हामी अर्कोमा हेर्छौँ। 26मा तलका कथन सही गलत के हो हुन् भनेको छ। एमा आर्टिफिसियल फर्टिलाइजेसन जैविक प्रविधिसँग सम्बन्धित रहेको छ भनेको छ, यो चाहिँ एकदम सही छ। यस्तो खालको एकचोटि नासुमा सोधेको छ, यो यस्तो जस्तै सँग सम्बन्धित भनेर सोधेको छ, त्यो पनि ख्याल गर्नु होला, अफिसरमा पनि सोध्न सक्छ यस्तो खालको। डबल आईमा जेनेटिक इन्जिनियरिङको सबैभन्दा प्राचीन युग छनौट प्रक्रियाद्वारा बाली वा पशुहरूको प्रजनन रहेको छ भने सर्वप्रथम चाहिँ यो पहिलो खोज भनेको यो छनौट प्रक्रिया भनेको बाली वा पशुहरूको प्रजनन रहेको छ, यो चाहिँ यो पहिलो खोज चाहिँ। अनि जेनोम सिक्वेन्सिङ भनेको चाहिँ अहिले आधुनिक हो, जेनोम सिक्वेन्सिङ भनेको चाहिँ आधुनिक हो, त्यो पनि जान्नु होला। अहिले पछिल्लो सबभन्दा पछिल्लो चाहिँ खोज भनेको। अर्को यो चरणअनुसार चारवटा रहेको छ, त्यो पनि ख्याल गर्नु होला। डबल आईमा जेनेटिक इन्जिनियरिङको सबैभन्दा प्राचीन यो भइसक्यो। अनि ट्रिपल आईमा आलु र गोलभेडाको हाइब्रिडलाई पोमाटो भनिन्छ भनेको छ, यो ठिक छ, यो ठिक छ, यो पनि ठिक छ। यो अनुसार चाहिँ हाम्रो एन्सर सही गलत भनेर सोधेको छ, यसमा सबै सही भनेको अप्सन एमै रहेको छ यसको एन्सर। अब हामी अर्कोमा हेर्छौँ। 26मा जनस्वास्थ्य सम्बन्धी अवधारणा सर्वप्रथम कहिले आएको थियो भनेको छ। यो चाहिँ 1840 अप्सन एमा रहेको छ यो बेलायत। यसमा चाहिँ हेल्थ एक्ट सर्वप्रथम चाहिँ 1840मा आएको यो चाहिँ। अनि 1940मा भनेको चाहिँ यो प्रजनन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घको स्थापना भयो यो 1948मा, 40मा होइन, 1948मा चाहिँ प्रजनन सम्बन्धी यो अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना भने 1948मा भएको थियो, त्यो पनि जान्नु होला स्वास्थ्य सम्बन्धीको। 27मा हेरौँ। 27मा तलका देशहरू बारे विचार गर्नुहोस् भनेको छ। सिङ्गल आईमा अफगानिस्तान भनेको छ, डबल आईमा पाकिस्तान भनेको छ, ट्रिपल आईमा म्यानमार भनेको छ, आइबीमा चीन भनेको छ। यो अनुसार चाहिँ हामीलाई माथिका देशहरूमध्ये कुन कुन देश इसिमोड अन्तर्गत पर्छन् भनेको छ। यो चाहिँ हिन्दकुश हिमालय अन्तर्गतका देशहरू हुन्। यो चाहिँ आर्थिक तथा वातावरणीय रूपमा चाहिँ यो हिमालयहरूको संरक्षण सँगै चाहिँ दिगो विकास गर्नेका साथ यो चाहिँ स्थापना भएको। यो चाहिँ 1983 डिसेम्बर 5मा हो। यसमा पर्ने भनेको चाहिँ जस्तै सार्कको भनेको श्रीलङ्का र मालदिप्स पर्दैन, अरू छवटा चाहिँ पर्छ। त्यस पछाडिको भनेको पर्ने भनेको म्यानमार र चीन, यी दुईटा चाहिँ पर्छ, यो दुईटा पर्छ। त्यही अनुसार यो सबै पर्ने भयो। यसमा चाहिँ एन्सर चाहिँ single I, double I, triple I, IB सबै अप्सन डी हुने भयो यसको एन्सर। 28मा हेरौँ। 28 त्यसबाटै पब्लिक हेल्थ हो, पब्लिक हेल्थ यो भने कन्सेप्ट भनेको चाहिँ यसबाट यो भनेको चाहिँ पब्लिक हेल्थ यो सम्बन्धी चाहिँ यो भनेको पब्लिक हेल्थ भनेर यो चाहिँ एक्ट आएको चाहिँ बेलायतमा भनेको चाहिँ 1948, अनि त्यस पछाडि यो के अरे 1848, अनि त्यस पछाडि अर्को 1948 भनेको चाहिँ यो प्रजनन सम्बन्धी, महिला प्रजनन सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठनको स्थापना भएको छ, त्यो चाहिँ स्वास्थ्य सम्बन्धी, त्यो पनि हेर्नु होला। यो चाहिँ 1848 नै हो है, त्यो चाहिँ हेर्नु होला।
1848 हो। यो चाहिँ यो पब्लिक हेल्थ एक्ट आएको चाहिँ 1848मा, अनि जनस्वास्थ्य सम्बन्धी अवधारणा भनेको चाहिँ 1840मा आएको हो। यो चाहिँ एकचोटि सोधेको थियो, यो सर्वप्रथम चाहिँ पब्लिक हेल्थ चाहिँ लागू गर्ने देश कुन हो भनेर एकचोटि लोक यहाँ पनि सोधेको थियो, त्यो पनि ख्याल गर्नु होला, हेर्दै गर्नु होला। अब हामी अर्कोमा हेर्छौँ, यो 28मा पुगेछौँ। 28मा चाहिँ सन् 1992 जुन 3 देखि 14 सम्म ब्राजिलको रियो दी जेनेरियोमा भएको पृथ्वी सम्मेलनमा कति देश सहभागी रहेका थिए भनेको छ। यो चाहिँ मुख्य एजेन्डा एबिसिएफ थियो, एजेन्डा 21, बी भनेको बायोडाइभर्सिटी, अनि त्यसपछि सी भनेको क्लाइमेट चेन्ज, अनि त्यस पछाडि याफ भनेको फरेस्ट इन्फेक्सन भनेर थियो। त्यस अनुसार चाहिँ यो चाहिँ 100 त्यो विषयसँग सम्बन्धित भनेको चाहिँ सहभागी भनेको चाहिँ 178 देश रहेका थिए। ल, युके भनेको पब्लिक हेल्थ भनेको युके नै हो सर, बेलायत भनेको त्यही नै हो सर, युके भनेको बेलायत नै हो। ल अर्को जाउँ, बेलायतभित्रै पर्थ्यो पहिले, अहिले यो सबै छुट्टै राखेको छ त्यो हेर्नु। अब अर्कोमा जाउँ हामी 30 दिगो विकास लक्ष्य प्राप्तिका लागि वित्तीय रणनीति 2024 देखि 30 सम्मका लागि नेपाललाई वार्षिक औसत कति रकम आवश्यक पर्दछ भनेको छ। यो चाहिँ ल भन्नुहोस् त, कमेन्टमा लेख्नुहोस् कुन लाउनु भयो, मिलाउनु भयो कि मिलाउनु भएन। यो चाहिँ एमा रु 5 खर्ब 55 अर्ब, यो चाहिँ होइन। बीमा रु 7 खर्ब 15 अर्ब, यो पनि होइन। सीमा 7 खर्ब 55 अर्ब, यो चाहिँ हो। यो चाहिँ तपाईँले जानिराख्नुहोस्, दिगो विकास सम्बन्धी कुनै क्वेसन आयो भने चाहिँ ठ्याक्कै यो लेखिदिनु, यस्तो खालको गर्नुभयो भने चाहिँ अलि राम्रो हुन्छ, मार्क्स पनि धेरै आउँछ। 31 हरित उपभोक्ता दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ कहिले मनाइयो होला, ल यो पनि यसो कमेन्टमा लेख्नु होला, कुन होला अप्सन कुन, कसैले पनि लेख्नु भने। यो चाहिँ सेप्टेम्बर 28 है। फेब्रुअरी 27 भनेको विश्व वन्यजन्तु दिवस, वन्यजन्तु दिवस। अनि अप्रिल 18 भनेको विश्व सम्पदा दिवस। यो अक्टोबर 31 भनेको चाहिँ विश्व सहर दिवस, यो चाहिँ विश्व सहर दिवस हो अक्टोबर 31मा चाहिँ। अब हामी अर्कोमा हेर्छौँ, 32मा जाउँ। 32मा चाहिँ संयुक्त राष्ट्र सङ्घमा सदस्य रहेका कति राष्ट्रले कार्टागेना कन्भेन्सनलाई अनुमोदन गरेका छन् भनेको छ। कति होला यो पनि ल भन्नुहोस् त, कुन लाउनु भयो एन्सर, कति देश होला? यो चाहिँ पढ्न भ्याउनु भयो कि भ्याउनु भएन, सबै बुकमा भेटिँदैन यस्तो खालको। यो चाहिँ मुटु दिवस पनि हो, यो मुटु दिवस पनि हो अक्टोबर 31मा, त्यो पनि जानिराखौँ। उहाँ एकजनाले कमेन्ट गर्नुभयो विश्व सहर दिवस र मुटु दिवस सँगै परेको एउटै डेटमा राखेको छ है, त्यो पनि जानिराख्नु होला। अर्को हामी यसमा चाहिँ 32को चाहिँ कार्टागेना कन्भेन्सलाई अनुमोदन गरेको भनेको देश भनेको 26वटा रहेका छन् है। यो चाहिँ 26, यो चाहिँ 1983मा यो चाहिँ आएको थियो, त्यतिखेर चाहिँ यो चाहिँ 26 देशहरूले चाहिँ अनुमोदन गरिसकेका छन्। 33मा जाउँ, निम्न कथनहरूबारे विचार गर्नुहोस् भनेको छ। सिंहलाई सार्कको 15औं महासचिव गोलाम सरवार बङ्गलादेशका रहेका छन् भनेको छ, यो एकदम सही हो। अनि डबल आईमा सार्कको कार्यकारी अङ्ग मन्त्री परिषद, यो सही हो कि गलत हो ल भन्नुहोस्, कि सचिवालय हो? यो सही छ, यो पनि सही छ। अनि ट्रिपल आईमा सार्कको 18औं शिखर सम्मेलनमा पर्यवेक्षकका रूपमा सहभागी हुने एकमात्र सङ्गठन युएनओ हो भनेको छ, यो सही हो कि गलत हो ल भन्नुहोस्। यो चाहिँ 8वटा देश सहभागी र एउटा चाहिँ सङ्गठन सहभागी थियो, त्यो अनुसार सङ्गठन भनेको चाहिँ इयु है, इयु। यो अनुसार चाहिँ यो गलत छ। अनि यसमा चाहिँ माथिका कथनहरूमध्ये कुन कुन कथन सही हो हुन् भनेर सोधेको छ। यसमा चाहिँ हाम्रो यो चाहिँ अप्सन अलि राख्दाखेरि यो मिस्टेक भएछ, मिस्टेक हुनाले यो चाहिँ सच्याउँदा पनि गर्नुभएछ कि अप्सन ए हुने भयो। यो यस्तो दियो भने चाहिँ अड्ने लाउनु है, कहिलेकाहीँ त्यस्तो मिस्टेक हुनसक्छ। यो चाहिँ अप्सन ए लाउनु, सिङ्गल I र डबल I मात्र है। अर्कोमा हेरौँ 34, आसियानको संस्थापक देशहरूमध्ये कुन देश पर्दैन भनेको छ। यसमा कुन पर्दैन होला ल यसको एन्सर भन्नुहोस् त।
मन्त्री परिषद नीति बनाउने हो या त्यो क्वेसन कुन क्वेसनको नीति भन्नुभयो? ए त्यो चाहिँ कार्यकारी अङ्ग भने त्यो पढ्न झुक्किनु होला तपाईँहरू। ल त्यो कुन फरक फरक सङ्गठनको हेर्नु होला, फरक फरक छ, त्यहाँ चाहिँ झुक्किनुहुन्छ त्यो चाहिँ। ल यसमा चाहिँ मथाई फिसी, मथाई फिसी भनेर सम्झिनु सूत्र यदि आएन भने चाहिँ मथाई फिसी, यसभित्र म भनेको यहाँ छ, अनि त्यसपछि थाई भनेको यसमा राखेको छैन अप्सनमा, अनि ई भनेको चाहिँ यसमा पनि छैन, सिङ्गापुर हो, सी भनेको लास्टमा छ, अनि फिलिपिन्स फी भनेको यहाँ छ, यो अनुसार यो पनि हो, यो चाहिँ होइन कम्बोडिया होइन, यो चाहिँ 1967मा स्थापना भएको आसियानको। अनि त्यो अनुसार चाहिँ अहिले देश भनेको 11वटा छन्, देश पनि कतिवटा छन् त्यो पनि जान्नु होला, 11वटा देश छन् सदस्य अहिले हालसम्म। ल अर्को जाउँ, अर्को 35मा नेपालको संविधानले दिएका मध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ भनेको छ, कुन अङ्गीकार गरे होला? यो चाहिँ 35को डी भनेर लाउनु भयो, एकजना मिलाइहाल्नु भएको छ। र चाहिँ एमा राष्ट्रपतीय शासन प्रणाली, यो चाहिँ होइन, अवलम्बन राष्ट्रपति त हुन्छन् तर त्यो प्रणाली मात्रै होइन, हाम्रो जस्तै फरक छ अलिकति। बीमा बहुदलीय शासन प्रणाली, यो मात्र पनि यो होइन, यो बी पनि होइन। अनि सीमा सङ्घीय शासन प्रणाली, यो सङ्घीय शासन प्रणाली त हो, तर यसभित्र अगाडि चाहिँ योभन्दा पहिले संसदीय शासन प्रणाली मुख्य भनेर चाहिँ तोकेको भनेको चाहिँ यसमा भनेको संसदीय शासन प्रणाली भनेर तोकेको छ, यो चाहिँ संविधान अनुसार, त्यो पनि हेरौँ। अर्को जाउँ अब 36मा हेरौँ। 36मा तलका मध्ये नेपालमा निर्वाचन क्षेत्र निर्धारण आयोगको अध्यक्ष रूपमा कसलाई तोकिन्छ भने यसमा चाहिँ धेरैले एन्सर लगाइसक्नुभयो। यो चाहिँ एमा प्रधान न्यायाधीश होइन, बीमा नेपाल सरकारद्वारा नियुक्ति यो पनि होइनन्, सीमा सर्वोच्च अदालतका न्यायाधीश भने यो पनि होइन, अप्सन डी हुने भयो अनुसार एन्सर। तिनवटा होइन भन्ने कुरो थाहा भइसकेपछि अप्सन डी एन्सर त्यसै लाउँदा हुन्छ, सर्वोच्च अदालतका सेवानिवृत्त न्यायाधीश, अप्सन डी। 38, ल 38 पनि लगाउनु होला। ल 38को पनि कतिजनाले मिलाउनु भयो, यो त सजिलो अगाडिको मिलाउनु भयो। ए सिङ्गल आईमा स्विजरल्यान्ड, स्विजरल्यान्ड ल, अनि बीमा पूर्वी टिमोर, अनि ट्रिपल आईमा चाहिँ टुभालु, अनि आइबीमा मोन्टेनेग्रो, अनि भीमा दक्षिण सुडान। ल यसमध्ये सबभन्दा पछिल्लो चाहिँ संयुक्त राष्ट्रसङ्घको सबभन्दा पछिल्लो सदस्य भनेको चाहिँ यो चाहिँ दक्षिण सुडान हो। यो भनेको 2011 जुलाई 14मा हो, यो पहिलो हुने भयो। अनि त्यस पछाडि भनेको चाहिँ मोन्टेनेग्रो हो। यो भनेको चाहिँ 193 भयो, 192 भयो। अनि त्यस पछाडि भनेको चाहिँ हाम्रो 191 भयो, यो चाहिँ 190। यो स्विजरल्यान्ड र टुभालु सँगसँगै लगभग सँगसँगै छ है। यो चाहिँ 189। यो अनुसार चाहिँ हाम्रो मिल्ने भनेको अप्सन ए नै मिल्छ, ए नै मिल्छ। अब अर्कोमा 39मा हेरौँ, जोडा मिलाउनुहोस् भनेको छ। एमा सङ्घको अधिकार सूची कतिवटा छन् ल भन्नुहोस्। सङ्घको अधिकार सूची भनेको चाहिँ यसमा 35वटा रहेका छन्। अनि यो जानिराख्नु होला, त्यसभित्रको पनि जान्नु, जस्तै एकल अधिकार र साझा अधिकारको सोधिरहेको हुन्छ, त्यो पनि ख्याल गर्नु होला। बीमा प्रदेशको अधिकार सूची भनेको चाहिँ यो 21वटा छ। अनि त्यस पछाडि सीमा सङ्घ र प्रदेशको साझा अधिकार सूची भनेको चाहिँ यो 25वटा छ। अनि अर्को भनेको चाहिँ यो स्थानीय तहको अधिकार सूची भनेको चाहिँ 22वटा। यो अनुसार चाहिँ A4 भनेको 3टा छ, यो काटिदिइहालौँ। त्यस पछाडि भनेको B3 भनेको चाहिँ 2टा छ, यो काटिदिइहालौँ। अनि त्यस पछाडि सीको C2 भनेको यो छ, अप्सन बी हुने भयो यसको एन्सर। ल अब अर्कोमा हेरौँ। अर्कोमा 40 भनेको महिला विरुद्धको सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धिको शैक्षिक प्रोटोकललाई नेपालले कहिले अनुमोदन गरेको हो भनेको छ। यसमा चाहिँ तपाईँको सन् 2007 जुन 15 यो चाहिँ एन्सर हो। अनि 2005 अक्टोबर 31 भनेको चाहिँ द्वन्द्व सम्बन्धी यो उसमा चाहिँ बालबालिकाको प्रयोग सम्बन्धी बालबालिका सम्बन्धी महासन्धिको शैक्षिक प्रोटोकलमा हस्ताक्षर यो चाहिँ नेपालले। अनि सन् 2006मा जनवरी 29मा भनेको चाहिँ यो बालबालिकालाई शोषण अनि त्यस पछाडि यौन दुर्व्यवहार र उसको इच्छा बिना चाहिँ फोटो खिच्ने जस्ता लगायतका बाल अधिकार सम्बन्धी महासन्धिको स्वैच्छिक प्रोटोकलमा हस्ताक्षर भनेको चाहिँ 2006मा, 2006 जनवरी 29मा। र सन् 1990 सेप्टेम्बर 14 भनेको चाहिँ यो विश्वभरि के अरे नेपालले, यो चाहिँ नेपालले बाल अधिकार सम्बन्धी महासन्धिमा चाहिँ हस्ताक्षर गरेको, लागू गरेको त्यो समय डेट चाहिँ त्यो हो, त्यो पनि जानिराख्नु होला। अर्कोमा हेरौँ। अर्कोमा चाहिँ 41 अम्बुड्सम्यानको अवधारणा कुन देशबाट आएको हो भनेको छ। यो चाहिँ अम्बुड्सम्यान भनेको थाहा छ कि छैन सबैजनालाई? यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको, यो चाहिँ सरकारी काम कारबाहीलाई व्यवस्थित गर्न, यो भ्रष्टाचार सम्बन्धी नियन्त्रण गर्नका लागि चाहिँ स्थापना गरेको हो। यो चाहिँ स्विडेनले हो। यो भनेको चाहिँ स्विडेन 1809मा, सन् 1809मा हो। अनि नेपालले कहिलेदेखि गर्यो होला अवलम्बन? यो चाहिँ नेपाल भनेको 2019 सालको संविधानदेखि चाहिँ यो अवलम्बन गर्दै आएको छ। अब हामी अर्कोमा हेरौँ। 42 जोडा मिलाउनुहोस् भनेको छ। संस्था प्रधान कार्यालय भनेको छ। यसमा एमा ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको चाहिँ यो भनेको जर्मनी हो, जर्मनी। अनि बीमा ओपेक भनेको चाहिँ यो थाइल्यान्ड तेल सम्बन्धीको हो। अनि त्यसै सीमा इन्टरपोल भनेको चाहिँ इन्टरपोल भनेको यो चाहिँ फ्रान्स। अनि त्यसै नेटो भनेको चाहिँ बेल्जियम। यो अनुसार चाहिँ हाम्रो अप्सन ए को 2 भनेको चाहिँ तिनटामा छ। अनि त्यस पछाडि B1 भनेको दुईटामा तिनटैमा छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ C3 तिनटा यो दुईटामा छ। यो अनुसार हाम्रो अप्सन अगाडि नै जुन हुन्छ त्यही लाउनु होला। A2 B1 C3 D4 अगाडि जुन छ त्यही अनुसार गर्ने, कहिलेकाहीँ यो डबल त्यो दोहोरियो भने त्यस्तो भयो भने चाहिँ अगाडि नै लाउनु होला। अब हामी अर्कोमा हेरौँ। अर्कोमा प्रसुति गृह थापाथली कुन देशको सहयोगमा निर्माण भएको हो भनेको छ। एमा भारत, यो चाहिँ भारतको सहयोगमा निर्माण भएको हो। अनि बीमा चीन भनेको यो चीनले धेरै नै छ, यसमा चीनमा चाहिँ भिरकुटी कागज कारखाना यस्ता चाहिँ सहयोग गरेको छ। अमेरिका भनेको चाहिँ यो केन्द्रीय तथ्याङ्क विभाग जस्ताको सहयोग गरेको छ। फ्रान्सको त्यस्तो यो यस्तो विभागहरू लगायतका यस्ता कुराहरू त्यस्तो केही छैन सहयोग चाहिँ। ल अब हामी अर्कोमा हेरौँ। 44 सबैभन्दा कम भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भनेर सोधेको छ। यसमा चाहिँ हालसम्मको स्थितिमा चाहिँ फ्रान्सको सबैभन्दा कम छ। यसमा चाहिँ 1 4 14 यो चाहिँ, अनि त्यस पछाडि यो एन्सर हुने भयो। अनि रसिया भनेको 129, रसिया 129, 1 2 9 29 पटक हो। एन्सर ए हुने भयो। सबभन्दा बढी चाहिँ अहिलेसम्म रसियाले छ, त्यो पनि जानिराख्नु होला। अर्कोमा हेरौँ 45 नेपालको रामसार सूचीमा सूचीकृत भएको सिमसार क्षेत्र कुन हो भनेको छ। यसमा अलिकति मिलेन, अन्तिम भन्न खोजेको यो खासमा चाहिँ सूचीकृत भएको अन्तिम है, अन्तिम हो यो अन्तिम चाहिँ। यसमा हेरौँ माई पोखरी भनेको चाहिँ यो 2008 सन् 2008 8 सेप्टेम्बरमा है, सेप्टेम्बर। अनि गोसाईकुण्ड भनेको चाहिँ यो 2007मा, अनि 2007 यो भनेको चाहिँ सेप्टेम्बर 23, सेप्टेम्बर 23। काँसीका नौताल भनेको सबभन्दा पछिल्लो जो एन्सर हुने भयो यो 2016 फेब्रुअरी 2मा हो। राराताल भनेको चाहिँ 2007 अनि यो सेप्टेम्बर 23मा हो। यो चाहिँ अन्तिम भनेको चाहिँ कास्की, यो अप्सन अनुसार अन्तिम भनेको चाहिँ कास्की हुने भयो। अर्कोमा हेरौँ 46 एसियाली विकास बैङ्कले 2026मा नेपालको आर्थिक वृद्धिदर कति हुने अनुमान गरेको छ भनेको छ। एमा चाहिँ यो 2.1 भनेको विश्व ब्याङ्क 2082-83मा 2082-83को। अनि 4.4 भनेको 2025मा यो भनेको चाहिँ एडिबी 2025 25मा 4% भनेको चाहिँ यो आइएमएफ 2025 25को हो, यो चाहिँ 4% हुने अनुमान। अनि त्यस पछाडि एसियाली विकास बैङ्कले अर्को 26को तोकेको छ, 26मा भनेको 5.1% रहेको छ। यो चाहिँ अप्सन डी हुने भयो एन्सर। अर्कोमा हेरौँ 48, नेपालको महावाणिज्य दूतावास कति देशमा रहेका छन् भने यसमा चाहिँ स्थानअनुसार चाहिँ सबभन्दा बढी चीनमा रहेको छ, यो चाहिँ 4वटा, अप्सन ए एन्सर। अर्कोमा हेरौँ 49, बैङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेर सोधेको छ। यसमा चाहिँ यो भनेको अप्सन कुन छुट्यो, 47 छुट्यो, ए 47, ओके। 47मा सिंहदरबारमा कुन प्रधानमन्त्रीको पालामा पहिलोपटक आगलागी भएको हो भनेको छ। यो चाहिँ कीर्तिनिधि विष्टको पालामा 2030, विक्रमसम्म 2030, यो चाहिँ असार 25मा हो यो चाहिँ। अनि सन्ध्या यो चाहिँ त्यतिखेर राति 10 बजे चाहिँ आगो लागेको थियो, राति 10 बजे चाहिँ। अनि सबभन्दा ठुलो यो दरबारमा आगो लागेको भनेको चाहिँ सेतो दरबार 1990 छ, त्यो पनि जानिराखौँ। सबभन्दा ठुलो दरबार सेतो दरबारमा 1990मा सबभन्दा ठुलो आगो लागि भएको चाहिँ सेतो दरबार पनि जानिराखौँ। अनि अर्कोमा हेरौँ 48को भनेको चाहिँ ए भइहाल्यो। 49, बैङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली बैङ्क कुन हो भनेर सोधेको छ। यसमा चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनलले अप्सन डी हुने भयो यसको एन्सर। 50मा अब हामी चाहिँ अन्तिम अन्तिममा छौँ। यसमा एमा नेपाल वायु सेवा निगम पहिलो नै छ, यो चाहिँ सबभन्दा बढी घाटा भएकोमा स्थानमा। अनि अर्कोमा चाहिँ खानेपानी संस्थान भने यो पनि दोस्रो सबभन्दा बढी घाटा भएकोमा छ। अनि अर्कोमा हेटौँडा सिमेन्ट उद्योगले भनेको छ, यो पनि सबभन्दा बढी घाटामा गएको त्यस पछाडिको हो। जनक शिक्षा सामग्री यो चाहिँ हेटौँडा पछिकै सबभन्दा बढी घाटामा हो। त्यस पछाडि भनेको चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल, त्यस पछाडिको पाँचौँ स्थानको सबभन्दा बढी घाटा भनेको चाहिँ सार्वजनिक सेवा प्रसारण नेपाल हो। यो अनुसार अप्सन ए हुने भयो एन्सर। हस् त नमस्कार, आजलाई यति नै फिडब्याक। र अब नयाँ कोही लोकसेवा पढ्न चाहनुहुन्छ भने चाहिँ सेडेप नेपाल नेममा चाहिँ लोकसेवा क्लासहरू भौतिक कक्षा पढ्नुहुन्छ भने चाहिँ बिहानको समय 6:30देखि 8:30को भइरहेको छ। अनि र यदि बेलुका पढ्न चाहनुहुन्छ भने बेलुका चाहिँ 4:15देखि 6:15को टाइममा भइरहेको छ। क्लासहरू चाहिँ हप्ताको 7 दिन हुन्छन्। र यदि क्लास अनलाइनको पढ्न चाहनुहुन्छ भने अनलाइनको चाहिँ अफिसर लेभलको बिहानको 6:30देखि 8:30को चाहिँ रिटर्नको भइरहेको छ। अनि बेलुका चाहिँ फर्स्ट पेपरको भइरहेको छ क्लासहरू। यदि बिनी प्रास पढ्नुहुन्छ भने बेलुका क्लासहरू 6देखि 8 बजेको भइरहेछ। अनि ब्याङ्किङको पढ्न चाहनुहुन्छ भने बेलुका चाहिँ 6देखि 8 बजेको क्लासहरू भइरहेका छन्। अब नयाँ क्लासहरूको लागि चाहिँ हजुरहरूले पढ्न चाहनुहुन्छ र पढ्न चाहनुहुन्छ भने चाहिँ हामीले सेडेप नेपालको फेसबुक पेज लोकसेवा तयारी, ब्याङ्किङ तयारी, शिक्षक सेवा आयोग तयारी भन्ने हाम्रा पेजहरू रहेका छन्। ती पेजहरूमा हेरेर तपाईँले चाहिँ नयाँ कक्षाहरू लिन सक्नुहुनेछ। र अहिले कमान्डो जस्तै अफिसरको कमान्डो पनि चलिरहेको छ र अर्को भनेको चाहिँ नासुको स्मार्ट क्लासहरू पनि चलिरहेका छन्। यदि कसैलाई चाहिँ मेरो अलिकति पढाइ पुगेको छ, त्यस पछाडि चाहिँ म लेखनसिपको क्लासहरू थप इम्प्रुभ गर्छु भन्नुहुन्छ भने चाहिँ अहिले कमान्डो तथा स्मार्टका क्लासहरू पनि चलिरहेका छन् र अब नयाँ कक्षाहरू पनि चलिराख्ने हुन्छन्। त्यो चाहिँ सेडेप नेपालको पेजमा हेरेर नयाँ कक्षाहरू लिन सक्नुहुन्छ। हस् त नमस्कार सबैजनालाई।
So let's start with the reading comprehension. अब सुरु गरौँ comprehension बाटै। So let's see. In an era marked by rapid technological advancement, the relationship between innovation and human judgment has become increasingly complex. के को बारेमा कुरा गरेको छ त्यसको मेन आइडिया हुन्छ बिगिनिङ दुईटा सेन्टेन्समा। You have to underline those points so that you can understand what is the text about. So here, in an era marked by rapid technological advancement, the relationship between innovation, एकातिर innovation भइरहेछ, अर्कोतिर human judgment, यो कुरा इन्क्रिजिङली कम्प्लेक्स भइरहेछ। किन? इनोभेसनलाई सबैले त राम्रो दृष्टिकोणले हेर्दैनन् नि त। So while digital tools promise, digital टुल्सको काम के त? Efficiency, accuracy and scalability. They also raise question. अब रेज क्वेसन भने के? यो कुरा आयो प्लसको, अब आउँछ माइनसको। About the what? Diminishing the role of discretion, ethics and contextual understanding. अब एथिक्सका मोरालिटीका कुराहरू त त्यहाँ आउँदै आउँदैन नि त। That is there. So अर्को कुरा इन डिसिजन मेकिङ प्रोसेस, यसले त लेथल डिसिजन गरिदिन्छ नि त। जुन एल्गोरिदम सेट गरेको छ त्यही भावनामा त जाँदैन नि मिडिया र के भन्छ टेक्नोलोजी त। Algorithms, for instance, can process vast amounts of data for more quickly than humans. However, they remain fundamentally dependent on the assumptions and values embedded by their creators. कसले कसलाई कस्तो रूपमा प्रयोग गर्यो त्यही आधार एआई नै होस् फाइन, तर त्यो एआईको एल्गोरिदम कसरी बनाएको छ, कहाँबाट डाटा रेफरेन्स लिने, त्यति कुरामा समेटिन्छ नि त। उता क्रिएटिभिटी त होइन, भएकै तथ्यलाई प्रयोग गरेर जेनेरेटेड आइडिया दिने हो यसले। As a result, automated systems often replicate existing biases rather than eliminate them. भनेपछि जो यो चाहिँ अटोमेटेड सिस्टमहरू छन्, यो अटोमेटिकली चल्ने सिस्टमहरू, यिनीहरूले चाहिँ जुन एक्जिस्टिङ बायस छ त्यसलाई निराकरण गर्दैन, बरु त्यसलाई कन्टिन्युटी दिने काम गर्छ। Let's see another. Moreover, the reliance on technological solutions has altered institutional behavior. ल हेर्नुहोस् है, अब के गर्यो भन्दा एउटा इन्स्टिट्युसनल बिहेभियर त it has to be behavioral, it has to be situational, होइन? Sometime it might have to be hypothetical as well, तर सधैँ त हुन सक्दैन। तर रिलायन्स अन टेक्नोलोजिकल सोल्युसनहरू त के हुन्छ भन्दा यसले अल्टर्ड गर्यो भने अपोजिट गयो, केमा? इन्स्टिट्युसनल बिहेभियरको अपोजिट गयो त। Organizations frequently equate digitalization with progress. अब हेर्नुहोस् है, डिजिटलाइजेसनलाई चाहिँ उनीहरूले प्रोग्रेसको रूपमा अथवा assuming that the adoption of advanced tools automatically leads to better outcome, product राम्रो होस् भनेर प्रयोग गर्ने हो नि त mainly. This belief overlooks the fact that technology when divorced from human oversight can amplify errors instead of correcting them. अब फेरि त्यो टेक्नोलोजीलाई टोटल इग्नोर गरियो भने त झन् अहिले त ह्युमनले बढी एरर गर्छ भन्ने एउटा पर्सपेक्टिभ छ। In sectors such as governance, है, health care and law enforcement, अब this over confidence may carry serious consequences. सबै एउटा कुरा नि, ल एउटा नागरिकता बनाउने कुरा एआईलाई छोडिदियो अरे नेपाल सरकारले इ गभर्नेन्सको नाममा। अब एकजना फेक मान्छेले सबै फेक डकुमेन्ट प्रड्युस गरेर उसलाई नागरिकता दिलाइदियो अरे, अब जवाफदेहिता कसको? सिरियस प्रब्लम आउँदैन? आउँछ नि त। हो। Besides, this overconfidence may carry serious consequences as decisions increasingly affect lives rather than abstract metrics. Third paragraph, another significant concern is the erosion of accountability. अघि कुरा गरेँ erosion of यो जवाफदेहिता त सिद्धिन्छ त। When outcomes are attributed, received to complex systems rather than identifiable individuals, responsibility becomes diffuse. अब कसलो जिम्मेवारी कसको तोक्ने त? जिम्मेवार नै भएन नि कोही पनि मान्छे। Decision makers may deflect blame by citing algorithm recommendations even when those recommendations conflict with common sense or ethical judgment. अब डिसिजन मेकिङमा पनि उनीहरूले चाहिँ के गर्दैला, ए यो त कम्प्युटरले गरे मिस्टेक हो भन्दैला, त्यो त्यसरी त पछि हट्न त मिलेन नि त। This tendency undermines democratic principles which rely on transparency and answerability. अब यसले त प्रजातन्त्रका भ्याल्युलाई नै सिद्धाइदिन्छ। जस्तो ब्युटी अफ डेमोक्रेसी भन्ने बित्तिकै हामीले ट्रान्सपरेन्सी र आन्सरेबिलिटी, आन्सरेबिलिटी भनेकै अकाउन्टेबिलिटी हो। And then nevertheless technology itself is not Inherently determined. फेरि टेक्नोलोजी आफैमा डिटरमाइन गर्ने कुरा त होइन नि त, हामीले जस्तो बनायो त्यस्तै मुभ हुने हो त्यो। When integrated thoroughly, thoughtfully, it can enhance human capacities rather than replace them. फेरि यस्तो हो, यसले ह्युमन क्यापासिटीलाई रिप्लेस गर्न सक्छ तर ह्युमनलाई रिप्लेस गर्न त सक्दैन नि त, किन ह्युमनले बनाएको हो। The challenge lies in ensuring that innovation complements critical thinking. अब च्यालेन्ज कहाँ हो भन्दाखेरि, चुनौती के हो भन्दाखेरि इनोभेसनले क्रिटिकल थिङ्किङलाई चाहिँ कम्प्लिमेन्ट त गर्छ अथवा एकम्प्लिस गर्छ, पुरा गर्छ, instead of what supplanting it. Supply नगरिकन कम्प्लिमेन्ट, त्यसलाई कम्प्लिट नै गरिदिएको हो भन्ने कुरा छ। Sustainable progress therefore demands a balanced approach. अब चाहियो दुइटै कुरा, ह्युमनले मात्र गरेर पनि सम्भव छैन, आजको युगमा आएर इनोभेटिभ टेक्नोलोजीले गरेर मात्र सम्भव छैन। अब एसिमिलेसन के त, therefore demands a balanced approach के, one that recognizes the power of technological tools while reaffirming the indispensable role of human reasoning. मान्छेको रिजनिङ र मान्छेको इन्टेलेक्चुअल पावरलाई पनि नकार्न मिलेन र टेक्नोलोजीको सुप्रिमेसीलाई इग्नोर गर्न पनि मिलेन, मध्यमार्गी धार चाहिँ अपनाउनु पर्यो भन्ने छ। अब let's see the questions all of you. What is the central argument of the passage? Passage के को बारेमा छ खास गरिकन टेक्नोलोजीलाई ह्युमन इन्टेलेक्टसँग इन्टिग्रेट गर्नु पर्यो भन्ने कुरा त हो। एउटै कुरा टेक्नोलोजी मात्रै पनि कम्प्लिट छैन, ह्युमन बिङ मात्रै कम्प्लिट छैन भनेपछि के त टेक्नोलोजीलाई ह्युमन इन्टेलेक्टसँग कन्ट्रिब्युट गर्ने यही कुरा त पढ्यौँ हामीले ओभरअली। So option A, technology tools are replacing human judgment in all sector हो र होइन नि। Algorithms are inherently biased and सधैँ त होइन नि त, कहाँ हुन्छ त्यो ह्युमनले जसरी क्रिएट गरिएको छ त्यस्तै हुन्छ। Technology must be integrated with human judgment to ensure responsible decision making. Exactly, option C is the right answer. Milyo guys? Okay, now proceed to next. Let's move on. The author suggests that algorithms often replicate biases. अब यो एल्गोरिदमले बायसेस अथवा एक्चुअल कुरा नभइकन त्यसले चाहिँ बायस क्रिएट गर्ने रिजन किन होला? They function independent, human control भन्दा इन्डिपेन्डेन्ट हो त होइन नि। They lack access to real time data, data त जति पनि छ। They reflect the assumptions of their designer हो। मैले एउटा एआई टुल बनाएँ र त्यो एआई टुल बनाउँदा मैले जस्तो डाटाबेस राखेँ त्यसले रिजल्ट त्यस्तै दिन्छ, तर त्यो रिजल्ट कसैका लागि पोइजन बन्न सक्छ नि त। So that's why right answer is option C. Number next, what does the phrase this overconfidence in the second paragraph? अब this overconfidence भनेर केलाई भनेको छ भन्दाखेरि नि त्यो सेकेन्ड प्याराग्राफमा डिजिटलाइजेसनको आउटकमको बारेमा कुरा गरिएको छ, अनि अटोमेटिक आफै त कहाँ गर्छ, गर्दैन भन्न खोजेको छ नि त्यही हो है। So the belief that digitalization automatically improves outcomes भने हो है। Option B is the right answer. म एकचोटि तपाईँलाई यो प्याराग्राफमा देखाइदिन्छु, ल हेर्नुहोस् त। Organizers frequently equate digitalized tools. Second paragraph थियो होइन गाइज यो? Okay, not in this. Individual responsibility algorithm कहाँनिर पो पर्यो त गाइज, त्यो खै कहाँ हो? कन्टेक्चुअल मिनिङलाई जहिले पनि हामीले के गर्ने भन्दा त्यही सेन्टेन्स पढेर मिनिङ डिटरमाइन गर्दिनँ, let it be wherever. अब अहिले खोज्न लाएर हुँदैन। कन्टेक्चुअल मिनिङ भन्ने बित्तिकै what do we understand, त्यो मिनिङ चाहिँ त्यही फ्रेजबाट this confidence भनेर त्यहाँ चाहिँ त्यही कुरा गरेको छ कि the belief that digitalization automatically improves the outcomes. Moving on to next. According to the passage, accountability is eroded primarily. Accountability किन इरोड भइरहेको गाइस, किन भन्नु त? यो मान्छेले चाहिँ जुन चाहिँ रेस्पोन्सिबिलिटी छ नि त्यो रेस्पोन्सिबिलिटी त्याग्न थाल्यो अथवा अरूमा पारिदिन थाल्यो क्या हो, मेरिटको कुराकै कुरा गरे हो। So that means what it is, responsibility becomes diffuse across system. त्यस कारणले के भयो भन्दा अकाउन्टेबिलिटी के भयो, इरोड भयो। इरोड भनेको त्यो सिद्धिँदै गयो भने हो है।
क्षयीकरण हुँदै गयो। And the last one, the author's overall tone toward technology can best be described. पहिला कुरा सुन्नुहोस्, अलार्मिस्ट, अलार्मिस्ट भनेपछि त हामीले के बुझ्नु पर्यो, यो ब्याड मात्रै हो भन्नु पर्यो। कुन कुराका लागि अलार्म बजाइन्छ? खतराको सङ्केत होइन, डेन्जर हो त। टेक्नोलोजी डेन्जर भनेको छ त? छैन नि, अलार्म भन्न मिलेन। अनक्रिटिकल, अनक्रिटिकल भने क्रिटिकल छैन भने, अनि टेक्नोलोजीको साइड इफेक्ट देखाएको छ कि छैन? छ नि त, डिसएडभान्टेज, यो पनि मिलेन। अर्को डिसमिसिभ भने टोटली टेक्नोलोजीलाई डाउनफल गरेको छ? छैन नि त। आन्सर के रहेछ? ब्यालेन्स एन्ड कसनरी भने के हो भन्दाखेरि सावधानी राम्रो छ तर त्यसका लागि सावधानी अवलम्बन गर्नुपर्ने छ भने त हो। Option C is the right answer. Right answer नखोज्नुहोस्, wrong answer हटाइदिनुहोस्, security मिल्छ है। Screen share is not clear. It's clear, maybe you have got a internet problem. Guys, screen clear छैन र? के छ गाइस भन्नु त? Is it clear or not? It's clear है, क्लियर छ। ल आज त सिसीवालाहरू फाइदामा पुगेछ नि त। अनि के हो गाइस, सिसी लाउने भन्छन् को को साथीहरू, सिसीवालाहरू त एडमा कसरी परेछ, चारवटा अप्सन सीमा रहेछ आज त। ल हेर्नु, let's move on to next. Anyway guys, that's a part of fun only. Neither of the recommendations, double statement हेर्नु त यसरी, either of, neither of, none of अथवा each of बाट सुरु हुन्छ भने, each of बाट सुरु हुन्छ, तपाईको पछाडि चाहिँ के हुन्छ यहाँ प्लुरल नाउन आउँछ, but still they always take a verb in what? Singular form है। They always take a form of verb in singular form. Either of, neither of, none of, each of पछाडि प्लुरल नाउन आए तापनि verb के चाहियो हामीलाई? सिङ्गुलर। सो neither of पछाडि प्लुरल नाउन छ, verb के चाहियो? Singular. Have plural, were plural, are plural. Only the possible option that applies is option C, has been. Zoom घटाउनु सर थोरै, जुम किन घटाउनु र हौ? यहाँ त ठिक छ त मेरो, तपाईकोमा केही प्रब्लम भएको हो क्या है? त्यही पनि पर्खनु हो। ल अब हेर्नु। Okay, next to that. Okay, moving on to next. Select the most appropriate option to fill the blank. When we arrived at the house, we saw that it. अब सुन्नु है। So यो हो action interrupted clause. Action interrupted clause. Action interrupted clause. Action interrupted clause भन्ने बित्तिकै के बुझ्छौँ हामीले? V2 was were V4. V2 was were V4. Look at here now. So यहाँ एउटा V2, जति बेला हामी घर पुग्यौँ, we saw that, के देख्यौँ? It. It भन्ने बित्तिकै इटबाट बिगिन, हामीले क्यारेक्टरलाई सब्जेक्ट बनाएको भए एक्टिभ हुन्थ्यो, तर इटलाई सब्जेक्ट बनाउनु बित्तिकै त्यो के भयो? प्यासिभ भयो। के को प्यासिभ भयो? वाज वेयर V4 को प्यासिभ भयो। It was painting भनेपछि इटले पेन्टिङ गर्छ कि मान्छेले पेन्टिङ गर्छ? मान्छेले पेन्टिङ गर्छ नि त, इटले त पेन्टिङ गर्दैन। एउटा क्लज प्रेजेन्टमा हुँदा हुँदै अर्को पास्टमा हुँदा हुँदै अर्को प्रेजेन्ट आउँछ? आउँदैन। दुइटै एक्सन यो when we arrive at the house we saw that, तपाईँ देखिरहनु भएको छ, के कुरालाई देख्नुहुन्छ? कन्टिन्यू भइरहेको कुरालाई देखिन्छ। भनेपछि यो त एक्सन भयो, यसले मिलेन। दुईटा छ कन्टिन्यू। It was painting हुन्छ कि it was being painted हुन्छ गाइस? इटले पेन्ट गर्दैन, पेन्ट पर्सनले गर्छ, त्यस कारण त्यो प्यासिभ फर्ममा राख्ने, it was being painted. ल हेर्नु, यो कहिलेकाहीँ केयरलेस गर्दा आन्सर बिग्रिन सक्छ, be careful. Option B is the right answer है। फेरि लोकसेवा आयोगको क्वेसन चाहिँ एक्जाम हलमा कहिल्यै गाह्रो लाग्दैन कि, बेलुका घरमा आएर फेसबुकका भित्तामा अर्कै अर्कै आन्सर आउँछन्, आफूले अर्कै लाएर आएको हुन्छ, अनि पो गाह्रो हुने हो त। ल हेर्नुहोस्, if the minister conditional, conditional यहाँ पछाडि के आयो? Could have been, has have V3 भने के हो? पर्फेक्ट होइन। एउटा क्लज कन्डिसनलमा पर्फेक्ट छ भने अर्को क्लज पनि के राख्ने? पर्फेक्ट राख्ने। सिम्पल छ भने के राख्ने? सिम्पल। पास्ट छ भने के राख्ने? पास्ट। अब एक्ट्स भने के हो? V1 V5। V1 V5 भने के? सिम्पल प्रेजेन्ट, सिम्पल फर्म मिल्यो? मिलेन। ह्याड एक्टेड भने के? ह्याड प्लस V3 के? पर्फेक्ट मिल्यो? मिल्न सक्छ।
वुड भने विलको वुड के? पास्ट फर्म। मिल्यो? मिलेन। ह्याज भने के? प्रेजेन्ट फर्म। पर्फेक्ट त हो तर प्रेजेन्टमा आयो। यहाँ त कुड भनेपछि पास्टको प्रेजेन्ट, हामीलाई पास्टको पर्फेक्ट चाहियो हो, प्रेजेन्टको पर्फेक्ट होइन। डी पनि wrong. Only the possible option that applies is option B. हेर्नु त, If the minister had acted more cautiously, the crisis could have been avoided. Perfect to perfect है। 88 छुट्यो, के छ 88 मा? यो गराइसके त, कहाँ छ यहाँ 88 को क्वेसनै छैन त गाइज। ए पछाडि रहेछ, ल अगाडि पछाडि रहेछ, केही छैन टेन्सन, ल अहिले पछाडि रहेछ, ल बुझ्नुभयो होइन? Option B. ल अब बल्ल आयो 88। ल राम एज वेल एज, जब स्ट्रक्चर एज वेल एजले यदि जोइनिङ टु सब्जेक्ट छ भने, as well as joining two subjects है, एज वेल एजले दुईटा सब्जेक्टलाई जोइन गर्यो भने मेक स्योर that यो verb is decisive according to first subject है। अलवेज फर्स्ट सब्जेक्टबाट बिगिन गरिदिनुहोस्। हेर्नु त, एज वेल एजले, ल हेर्नु, एज वेल एजले यदि दुईवटा सब्जेक्टलाई जोइन गरेको छ भने फर्स्ट सब्जेक्ट अनुसारको भर्ब लिने। फर्स्ट सब्जेक्ट के? Ram, subject one. Second subject के? His brothers. First subject Ram भने के? सिङ्गुलर। भर्ब पनि के चाहियो? Singular. Are plural, were plural, अब वाज र इज दुइटै सिङ्गुलर। यदि सब्जेक्ट हामीले स्ट्रक्चरमा के पढेको रे? सब्जेक्ट अनुसारको भर्ब, टाइम एडभर्बियल अनुसारको भर्ब। तर यो टुडेसँग वाज पोसिबल छ गाइस? कहिल्यै पोसिबल छैन। Right answer is what? Option C is coming today is the right answer. ल हेर्नुहोस् है। Next to that, the committee suggested that the proposal. याद गर्ने है अहिले अलवेज यो चाहिँ अगाडि यदि सजेस्टेड अथवा यो सोध्न सक्छ यस्तो यस्तो कुरा, एडभाइस है, सजेस्टेड एडभाइसले आएर द्याटले जोइन गर्दा यदि सब्जेक्ट आउँछ भने सब्जेक्ट पछाडि अगाडि भर्ब जे भए पनि यहाँभन्दा पछाडि बी प्लस V3 चाहियो। ल हेर्नु त, सजेस्टेड एडभाइस पछाडि द्याट आएर सब्जेक्ट आउँछ भने त्योभन्दा पछाडिको फर्म बी प्लस V3 चाहियो। V3 already दिएको छ, आन्सर के चाहियो? बी चाहियो। नबिर्सिनु होला, यस्तो न्यू स्ट्रक्चरहरू सोधिदिन सक्छ तपाईँहरूलाई है। यो it is probable that you be asked in this question as well. So the committee suggested that the proposal be considered before approval. Right answer is option C, B. Next. Okay, 89 त गराइसके त हो, अघि पहिल्यै गरे होइन त 89, 88 भयो त्यो, अनि यो 89 होइन त, 89 पहिले आयो, अगाडि पछाडि भएर रहेछ क्या। क्वेसन चाहिँ हेर्नु न, नम्बर नहेर्नु क्या, क्वेसन चाहिँ हेर्नु न। ल next 90 did 91 now. Choose the sentence with correct subject verb agreement. हामीलाई चाहियो करेक्ट सब्जेक्ट भर्ब एग्रिमेन्ट। पहिलो कुरा अ सिरिज अफ, ल सुन्नुहोस् है, जब sentence a series of, a series अफबाट begin गर्छ, अ कपल अफबाट बिगिन गर्छ, अथवा अ डोजेन अफबाट बिगिन गर्छ, अ डोजेन अफबाट बिगिन गर्छ, अ नम्बर अफबाट, सरी सिमिलरली अ पेयर अफबाट बिगिन गर्छ भने यो सब्जेक्टले अलवेज पछाडि प्लुरल नाउन भए पनि भर्ब के चाहियो? सिङ्गुलर नै चाहियो है, यिनीहरूमा सिङ्गुलर भर्ब नै चाहियो। Sentence beginning with a series of a, किन एउटा सिरिज देखाएको, तर भर्ब आयो यहाँ ह्याभ, मिल्यो? मिलेन। अर्को कुरा a number of as a subject आउँदा अ नम्बर अफ के हुन्छ? प्लुरल हुन्छ। तर if the same item is asked in the form of the number of भनेको अलवेज के हुन्छ? सिङ्गुलर हुन्छ। ल हेर्नु त, अ नम्बर अफ भनेको प्लुरल, the number of भनेको अलवेज के हुन्छ? सिङ्गुलर हुन्छ। र अघि नै भनिसक्यौँ हामीले इच अफ पनि के हुन्छ? सिङ्गुलर। अनि इच अफसँग आर लाग्छ त गाइस? कहिल्यै लाग्दैन। The number of के रहेछ? सिङ्गुलर रहेछ, ह्याभ लाग्छ त? लाग्दैन। आन्सर के आयो? सी। किन आयो हेर्नु है, यसमा के बुझ्ने भन्दाखेरि नि अल, सम, एनी, मेनी र मोरमा यदि सब्जेक्ट ठाउँमा आयो भने यिनीहरूभन्दा पछाडि सिङ्गुलर नाउन आयो भने भर्ब पनि सिङ्गुलर गर्ने, भर्ब सिङ्गुलरै गर्ने, भर्ब सिङ्गुलरै गर्ने।
तर यिनीहरूभन्दा पछाडि प्लुरल नाउन आयो भने त्यति बेला भर्ब प्लुरलै गर्ने, भर्ब प्लुरल गर्ने। हेर्नु त, all, some, any, many, more पछाडि सिङ्गुलर नाउन आउँदा सिङ्गुलर भर्ब, प्लुरल नाउन आउँदा प्लुरलै भर्ब युज गर्ने है। सो अब हेर्नु त, मोर पछाडि के आयो? वान आयो भनेपछि मोर पछाडि सिङ्गुलर नाउन आयो, भर्ब के चाहियो? सिङ्गुलर। आन्सर सिङ्गुलर भर्ब छ। So C is the right answer. ल हेर्नु त गाइज, यहाँ हेर्नु, एउटै क्वेसनमा पनि हामी यति धेरै कुरा कभरेज गरेको हुन्छ। त्यस कारण भोलि पर्सि तपाईँलाई यही एउटा क्वेसन फिल इन the ब्ल्याङ्कमा अथवा सेन्टेन्स कम्प्लिसनमा सोध्न सक्छ। सकेसम्म फिडब्याक तपाईँहरूले रियल टाइममा लिएर एडभान्टेज लिने है यिनीहरूबाट चाहिँ। क्लियर भयो गाइज? हेर्नु त यो। ओके, then next, फेरि नसुन्नु फेरि। A series of, a couple of, ल हेर्नु त, ल हेर्नु है। अब यो हेर्नु त, a series of, a pair of, यिनीहरूबाट हेर्नुहोस् है। A series of, a couple of, a dozen of, a पेयरबाट सुरु हुने बित्तिकै सिङ्गुलर भर्ब चाहियो। यहाँ अ सिरिज अफबाट सेन्टेन्स सुरु भयो, ह्याभ लाग्यो, मिल्यो? मिलेन। अर्को कुरा, अ नम्बर अफ भनेको प्लुरल हो, तर the number अफबाट सेन्टेन्स सुरु हुँदा भर्ब के चाहियो? सिङ्गुलर। यहाँ के छ? The number of, तर भर्ब आयो ह्याभ, मिल्यो? मिलेन, यो पनि मिलेन। अर्को अघिल्लो सेन्टेन्समै हामीले explanation each of, none of, either of, neither अफबाट statement begin गर्ने बित्तिकै भर्ब के चाहियो? सिङ्गुलर। Are लाग्छ? लाग्दैन। अब यो चाहिँ किन करेक्ट भयो त? यदि all, some, any, many, more भन्दा पछाडि सिङ्गुलर नाउन आउँदा सिङ्गुलरै भर्ब र प्लुरल नाउन आउँदा प्लुरल भर्ब। अब मोरको पछाडि के आयो? वान। वान के हो? सिङ्गुलर। भर्ब पनि के चाहियो? सिङ्गुलर। वाज सिङ्गुलर हो। So right answer is option C. अब क्लियर छ? You should confide in stranger हुन्छ, कन्फाइडले इन लिन्छ है। ल ओके, नेक्स्ट there. अब अर्कोमा जाउँ guys. Choose the correct reported speech. She said, I will finish the report by tomorrow. अब सुन्नु कुरा यहाँ, यदि एसबिओमा सेड मात्र भयो भने आन्सर के चाहियो? सेड that चाहियो। अब हेरौँ, पहिलो कुरा हेर्नुहोस् त, यहाँ सेड that छ? छैन। यहाँ सेड that छ? छैन। बच्यो के? ए र डी। ए र डी बच्यो। अब रिपोर्टिङ भर्बले आन्सर पायो? पाएन। अब के गर्ने? फर्म अफ भर्बले टेस्ट गर्ने। विलको इन्डाइरेक्ट फर्म के चाहियो? वुड। यहाँ वुड छ? छैन। आन्सर के आयो? ए आयो। सक्यो कुरा। Report by the next day, सक्यो। बुझ्नुभयो होइन कुरा? डाइरेक्ट त्यतिले टेस्ट गरे पुग्यो है। हामीले न्यारेसन केले टेस्ट गर्ने भनेका छौँ? रिपोर्टिङ भर्ब, फर्म अफ भर्ब र structure. Option A is the right choice. One who speaks less and avoid social. अब यसलाई बुझ्नु पर्यो है गाइज तपाईँहरूले है, यो भोक्याबुलरी सेक्सन हो, सबै कुराको एक्सप्लेनेसन बुझ्यो भने अझ राम्रो हुन्छ है। अब पहिलो कुरा, gregarious man is gregarious creature भन्छ, के हो त? सोसिएबल भन्छ। हेर्नु त, ग्रेगारियस भने के? सोसिएबल। अब ग्रेगारियस भने त फन्ड अफ कम्पनी हो, सोसिएबल यो सामाजिक मान्छेले त अरूसँग गएर कुराकानी गर्छ, जहाँ होइन कम्युनिकेसन गर्न खोज्छ। यहाँ के भन्यो? हु स्पिक्स लेस, कम बोल्ने, माइनस चाहियो हामीलाई, यसले त प्लस हो, बढी बोल्छ। Taciturn, taciturn, a person who is taciturn is reticent in nature. A person in reticent nature doesn't speak much. That's why they are reserved in nature. And reserved person are quiet and they don't talk much. That's why they are also secretive as well. भनेपछि आन्सर के रहेछ? कम बोल्ने को रहेछ? ट्यासिटन रहेछ। भर्बोज भने के हो? बोलेको बोले गर्ने। भर्बोज भन्ने बित्तिकै झन् बढी बोल्ने भन्छौँ है। यो एउटै कुराका लागि यसरी है, भर्बल भने त वर्ड हो नि त। Using more words than necessary, आवश्यक भन्दा बढी शब्द प्रयोग गर्छ भने त्यो हो भर्बोज। अब रेटिसेन्ट भने पनि के हो त?
यहाँ त दुईटा आन्सर दिएछ गाइस, तर रेटिसेन्ट र यसको मिनिङ फरक के हो भने यो अलिकति कस्तो हुन्छ भने यो रेटिसेन्ट चाहिँ रिजर्भड हुन्छ, यो रिजर्भड हुन्छ। यो ट्यासिटन र रेटिसेन्ट सिनोनिम वर्ड हुन्। ट्यासिटन स्पेक्स लेस है, योले कम बोल्छ, स्पेक्स लेस, तर यो रिजर्भड हुन्छ, बोल्दै बोल्दैन। यो चाहिँ हामीलाई कम बोल्ने चाहियो, कम बोल्ने चाहिँ के ट्यासिटन, त्यो रेटिसेन्ट त कति पनि बोल्दैन है। सो गाइस टफ त होइन नि, ठ्याक्कै लोकसेवाको चाहिँ स्ट्यान्डर्डको क्वेसन चाहियो। अब आउने हरेक क्वेसन ठ्याक्कै त्यही सिमिलर स्ट्यान्डर्डमा आउँछन्, त्यही लेभल तपाईँहरूले म्याच गर्नु पर्यो। 92 छुट्या छ र भने मैले गराइसके जस्तो लाग्छ। 92 आज अगाडि पछाडि भए जस्तो लाग्यो। 91 अनि 93 94 के रहेछ गाइज 92मा? म एकछिन क्वेसन हेर्छु ल। मैले यहाँ क्वेसन टाइप गर्नै छोड्या हो कि त? ए हो 92 हेर्नु त, म यहीँ एक्सप्लेन गरिदिन्छु ल। 92को हार्डली ह्याड the जहिले पनि एउटा कुरा याद गर्ने, मैले यो पहिले पनि सिकाइसकेको छु, हार्डलीको कोरिलेटिभ कन्जङ्सन अलवेज when हुन्छ। पहिला यतिले टेस्ट गर्ने ल, हेर्नु त, अप्सन एबिसिडी टेस्ट गर्नु छ। अब अप्सन ए हार्डलीसँग के छ? वेन छ। बीमा वेन छ? छैन। सीमा वेन छ। डीमा छ? डीमा पनि छ। अब फरक के त? स्ट्रक्चर। स्ट्रक्चर के हुनु पर्यो? Hardly plus had plus subject plus V3 हुनु पर्यो ल। ह्याड सब्जेक्ट V3 कहाँ छ? बीमा छ, सीमा छ। हार्डली did he भयो, मिलेन। डीमा छ, हार्डली he had भयो, मिलेन। आन्सर के रहेछ? अप्सन ए रहेछ है त। ल 92 को आन्सर अप्सन ए। पहिलो हार्डलीको कोरिलेटिभ कन्जङ्सन when हो। दोस्रो कुरा हार्डलीको स्ट्रक्चर के हुनुपर्छ? हार्डलीसँग ह्याड सब्जेक्ट V3 आउनुपर्छ है। ल 92 गराइदिएँ अब है। ए हेर्नु, option A is the right answer. यतिले टेस्ट गरे पुग्यो ल। होइन यहाँ स्लाइडमै रहन्छ, अब स्लाइडमा नभए यस्तो छुटिहाल्यो त गाइस। ल यो 94 right answer is what? Option B. किन त्यो र यो दुईटा सिनोनिम हुँदा हुँदै त्यो किन आन्सर भएन? त्यो रिजर्भ हुन्छ, यो कम बोल्छ है। कम बोल्नु र रिजर्भ हुनु भनेका दुईटा फरक कुरा हो। Choose the word closest in meaning ephemeral भनेको छ। अब पहिला बुझ्नु पर्यो what is ephemeral there. Ephemeral भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि एकदम छोटो समयका लागि बुझ्छौँ। इफेमेरल भनेको lasting for a short time भनिदिनुहोस् न, lasting for short time, lasting for short time, छोटो समय, एकदम ब्रिफ, कन्साइज है। अब हेरौँ है त, ट्रान्जिएन्ट भनेको के हो? ब्रिफ अथवा कन्साइज हो, ब्रिफ अथवा कन्साइज हो, कन्साइज हो। पर्पेचुअल भनेको त नेभर इन्डिङ हो नि त। पर्पेचुअल रिसोर्सेस भनेको चाहिँ नेभर इन्डिङ। अब नेभर इन्डिङ भनेको त कहिल्यै कम सकिएन, छोटो भयो त भएन। ग्रेजुअल भनेको कन्टिन्यू हो, यो कन्टिन्यू कुरा पनि छोटो भयो त भएन। ड्युरेबल भनेको लङ लास्टिङ होइन र? हो नि त, लङ लास्टिङ भयो। सो राइट आन्सर के भयो गाइस? Answer A, transient. यो वर्डलाई नहेरिकन बाँकी हेरेको भए आन्सर आइहाल्थ्यो, हेर्नु त। ल next to there 96, choose the antonym of the obdurate भनेको छ। हेर्नु त, first you need to know what is obdurate. यो अब्ड्युरेट भनेको चाहिँ जिद्दी क्या, एकदमै जिद्दी भन्छौँ नि हामीले, जिद्दीपन, स्टबन भन्छौँ नि हामीले, स्टबन हो, स्टबन हो। अब हेरौँ आन्सर, चुज the antonym भनेको छ। अब एन्टोनिम भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, स्टबन त सिनोनिम भयो, मिल्यो त? मिलेन। इन्फ्लेक्जिबल, अब स्टबन जिद्दी मान्छे फ्लेक्जिबल हुन्छ कि इन्फ्लेक्जिबल हुन्छ? जिद्दी मान्छे त फ्लेक्जिबल हुँदै हुँदैन नि। सो यो पनि के भयो? सिनोनिम नै भयो, मिलेन, इन्फ्लेक्जिबल। यिल्डिङ भनेको के हो? चेन्जिङ, चेन्ज हुन सक्ने भने त जिद्दी गरे त परिवर्तन हुन सक्यो नि त, यही भयो। रेजुलेट भनेको त फर्म भएन र, फर्म भनेको के? रेजुलेट भनेको नो चेन्ज क्या, जे भन्यो त्यही, यो पनि चेन्ज हुँदैन। चेन्ज नहुने भने त जिद्दी त हो। So right answer is what? Yielding. Yielding भनेको चेन्जिङ हो है। यो माइनस आयो, यो पनि माइनस आयो, यिल्डिङ प्लस आयो, आरई माइनस आयो, एउटा मात्र प्लस छ, आन्सर आयो। ल हेर्नुहोस्, क्लासमा सिकाएको टेक्निकहरूलाई युज गर्ने बानी गर्नुहोस् है। To throw down the gauntlet भने के हो भन्दाखेरि फायर खोल्नु भनेको के हो? च्यालेन्ज दिनु होइन र? हो, टु थ्रो the gauntlet भनेको के हो? फायर खोल्नु। यसलाई के भन्न सकिन्छ? फायर खोल्ने भन्छ नि। अब फायर खोल्ने भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि नि च्यालेन्ज दिने भन्छौँ। सो भनेपछि आन्सर के भयो? विथड्र। अब विथड्र भनेको त पछि हट्यो, डिफिट स्वीकार गर्यो, हार स्वीकार गर्यो। कन्फ्रन्टेसन भनेको के? युद्धबाट भाग्यो, अभोइड गर्यो। इस्यु अ च्यालेन्ज, च्यालेन्जलाई बढावा दियो। Right answer is option B. 97, right answer is option B. Next to there, one who renounces worldly pleasures. Renounces भनेको के? RE plus announce, renounce भनेको के त? रिजेक्ट हो। Worldly pleasures for spiritual reason. एउटा आध्यात्मिकताका लागि माया, मोह, सुख, सम्पत्ति सबै त्याग। के भयो? सन्यासी भयो। को हो सन्यासी भने? ल भन्नु त गाइस, को यहाँ सन्यासी भने? एपिक्युरियन भने चाहिँ चुजी इन फुड हो। यसलाई चाहिँ झन् धेरै मिठो मिठो खानेकुरा चाहियो, चुजी इन फुड है। नयाँ नयाँ रेस्टुरेन्ट कहाँ खोले, भट्टी पसल कता खोले होइन, लोकल भाले कता, टालिज कता दौडिहाल्छ यो एपिक्युरियन चाहिँ, मिलेन। एसेटिक भनेको अस्टर हो क्या, हेर्नुहोस् त, अस्टर भने के? सन्यासी। सन्यासी आन्सर के अरे? सन्यासी भने के? आध्यात्मिकताका लागि संसार छोड्या होइन भनेको भौतिक चाहिँ प्लेजरलाई छोड्या होइन त, हो नि त। हेडोनिस्ट भने के? मै खाउँ, मै लाउँ, मै सुख सहेल गरौँ भन्ने हो यो हेडोनिस्ट भने चाहिँ, होइन। स्टोइक भनेको के हो? Indifferent in pain or pleasure, indifferent in pain or pleasure भन्छौँ, पेन अर प्लेजर। सुख दुःखमा उस्तै इमोसन देखाउँछ यो इमोसनले। Suppose you have got a friend, तपाईँको एकजना साथी छ जसलाई तपाईँले तिमी त राजा हो भन्दा पनि ठिकै छ भन्छ, पागल हो भन्दा पनि ठिकै छ भन्छ। अलि इमोसनमा त डिफरेन्सेस आउनु पर्यो नि, आउँदैन। So that is a stoic. So right answer 98 is option B, ascetic. 99 guys, the second last for today. Choose the word that best fits in the sentence. यो contextual meaning आयो भने his argument though eloquent, job EL, EN है EM आउँछ भने यो जहिले पनि प्लस हुन्छ, तर IL, IN, IM यो अलवेज के हुन्छ? माइनस हुन्छ। दो भन्ने बित्तिकै दुईटा क्लजको रिलेसन अपोजिट देखाउँछ। His argument though eloquent was untimely, sorry, though eloquent त थियो, वाज अल्टिमेटली के भयो? बाई फ्याक्चुअल इनएक्युरेसिज भन्ने बित्तिकै अब त्यो वर्डको नेगेटिभिटी चाहियो। अब हामीलाई जहिले पनि अल्दो दोले के गर्छ गाइज? अल्दो दोले अपोजिट मिनिङ क्रिएट गर्छ हामीलाई। अब भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि नि, ल हेरौँ है त। अन्डरमाइन्ड तल दबायो, माइनसमा गयो। इलिभेटेड माथि गयो, प्लस भयो। रेइन्फोर्स माथि गयो, प्लस भयो। भिन्डिकेटेड बढायो, प्लसै भयो। ल हेर्नुहोस्, अब इलोक्वेन्ट भयो प्लस, दो लाग्ने बित्तिकै अब यो इलोक्वेन्टको अपोजिट वर्ड चाहियो, प्लसको वर्ड चाहियो, माइनस, आन्सर आयो अन्डरमाइन्ड, सकियो कुरा। केही मिनिङ बुझ्नु पर्दैन, सिकाएको छ नि जुन ट्रेक। जब ब्ल्याङ्क फिलर टाइपको क्वेसन आउने बित्तिकै के गर्ने? अर्को पार्टले यसको प्लस अथवा माइनस नेचर टेस्ट गर्ने र वर्डलाई प्लस माइनस छुट्याइदिने, आन्सर आइहाल्छ है। है ल हेर्नुहोस्, ल हेर्नु त, अब लास्ट पार्ट है त। A decision taken to satisfy immediate needs without regard for future consequences. पछाडिको कुरा के होइन, यो प्र्याग्मेटिक भने के? प्र्याक्टिकल। प्र्याक्टिकल मान्छेले त भविष्यसम्म सोध्छ नि त, होइन र? मिलेर मिलेन। स्ट्राटेजी, रणनीति, रणनीति कहिलेका लागि हुन्छ? फ्युचरका लागि हुन्छ स्ट्राटेजी। मिल्यो त? मिलेन। भिजन कहिलेका लागि हुन्छ? फ्युचरका लागि हुन्छ। मिल्यो त? मिलेन नि। यहाँ त के भनेको छ? इमिडिएट निड मात्र सेटिस्फाई गर्छ, फ्युचर होइन। के रहेछ? म्योपिक रहेछ। किन रहेछ? अप्सन ए, सी र डी रङ रहेछ, त्यही भएर आन्सर रहेछ। तपाईँ लाउँदै लाउनुहुन्न, यतातिर सोच्दै सोच्नुहुन्न, खालि करेक्ट आन्सर मात्रै हेर्नुहुन्छ। ल, so guys, thank you very much. Okay, thank you guys, thank you. A wrong question कसले भनिदियो तपाईँलाई रङ क्वेसन?
अब त्यसको बारेमा अलि डिटेलमै भन्नुपर्छ। अब त्यो आज समय अलिक कम छ। यस्तो हुन्छ, हेर्नुहोस्, इरर हो कि मिस्टेक हो भन्ने कुराले डिटरमाइन गर्ने हो। यदि इरर नै हो भने मार्क्स थपिदिएको छ एक दुई पटक लोकपालले, तर मिस्टेक हो भने मिस्टेकलाई चाहिँ थप्ने गरेको छैन है। अब अर्को कुरा, हामीले कुन सोर्स युज गरेका छौँ, जस्तो जिकेको आन्सर रङ भन्यो, क्वेसन रङ भन्यो रहेछ, उसले कुन सोर्सलाई युज गरेर क्वेसन बनायो, त्यो सोर्स हामी पुगेकै छैन कि अर्को राइटरले अर्कै लेखिदिया हो कि। हामी त बुकमा जे लेख्यो राइट, टिचरले जे भन्यो करेक्ट भन्ने एउटा साइकोलोजी छ नि। सेक्सन अफिसर तयारी गर्ने मान्छेले बुक is right र टिचर is correct भन्ने एउटा जुन साइकोलोजी छ, त्योभन्दा एक स्टेप माथि उठेर तयारी गर्नुपर्छ जस्तो लाग्छ है पर्सनली मलाई। Anyway guys, thank you very much. ल, thank you guys. यो भिडियो रेकर्डेड छ, तपाईँले हेर्दा हुन्छ इमिडिएटली अहिले पछाडि है, don't worry. ल, thank you, good night, I love you, good night.